राम्रो छ त यो।
त्यो चाहिँ कोरियन कपडा हो।
अलिक इलास्टिक भएको छ नि, होइन?
गल्दैन कि।
500मा दिनु।
कति रुपियाँ यो?
500मा दिनु ल।
यो भाइ।
कसरी केटाकेटीको जस्तो बुट्टा भएको नि।
अनि यस्तै त राम्रो देखिन्छ त अनि।
दिनु 1100 रुपियाँ।
ठिकै हुन्छ र काकी मलाई?
अँ, यस्तै त राम्रो देखिन्छ त।
होइन ल।
मनपर्छ है मलाई त। हजुर?
सिक्री हो।
सिक्री हो?
राम्रो छ त काकी यो नि।
राम्रो छ त। खै कति हो दाइ यो?
तौल्नुपर्छ।
भाउ कति हो यो?
चाँदी 2340।
गुट्टी पनि होला नि त अनि।
हुँ? ल, सबभन्दा पातलो नै यो।
यो त पातलो होइन है, यो मोटै छ त।
कस्तो छ अन्त? खुट्टाको त पाउँदैन हो नि।
त्यो लाने?
खुसी लागिरहेछ आज। कति हजार चाहिँ सक्यो त्यो चाहिँ भन्दिनँ। कति यति यति बोकेर गएको छैन, सक्यो पैसा, सके कति। साथीहरू नमस्ते, सेवारो। आज चाहिँ म तपाईँहरूको प्यारी शिखा नयाँ दिन नयाँ भ्लगको साथमा आइसकेको छु र आज चाहिँ हाम्रो विशेष दिन रहेको छ। विशेष दिन के हो भन्दाखेरि चाहिँ हाम्रो मूलबासी दिवस रहेको छ आज। अनि हामी चाहिँ यहीँ माबोचोकमा मूलबासी दिवस मनाउन गइरहेका छौँ। हाम्रो भद्रपुर नगरपालिकाले चाहिँ माबोचोकमा मूलबासी दिवस कार्यक्रम आयोजना गरेको छ। त्यही भएर हामी चाहिँ परिवारै जाँदैछौँ मूलबासी दिवस मनाउन। अनि आज चाहिँ राखी दिवस पनि परेको छ। अनि मेरो छोरालाई चाहिँ हिजो स्कुलमै कसले भन्दैछ कि आज राखी हो। ला, मेरो दाल त के पनि मरे मरे मरे, सबै उम्लेछ नि। उठ्ने बित्तिकै कामकै म चाहिँ भात र दाल बसाइहाल्छु। अनि हिजो चाहिँ छोरालाई मिसले भन्नुभयो अरे हौ, निर्माण, where are you? Come here. अनि आज चाहिँ मेरो छोराले के भन्दैछ भने, मम्मी मलाई 10 रुपियाँ दिन्न, म राखी लाउन जान्छु भन्दैछ बिचरा। अनि हामीले त राखी बाँध्दैन नि त छोरो, तिम्रो मम्मीले पनि पहिला चाहिँ बाँधिदिनु हुन्थ्यो क्या, अहिले चाहिँ बाँध्नु छोड्नु भयो, राखी बाँध्दैनौँ हामी। ब्याट्री सक्यो, म लाउँछु ल। अनि आज चाहिँ हामी कार्यक्रममा जाने है छोरो, हस्। कार्यक्रममा जाने, बारीमा पनि जाने, काम गर्नु है। स्कुल छुट्टी हो नि त आज। अनि बारीमा नजाने, बारीमा जानुपर्छ नि त काम गर्नु ल। फोहोरी भयो के भयो त हौ भने आरो नआउँदा भइगयो त। त्यो त अनि यहाँ गाउँमा बसेर त अनि अलिअलि बारीमा काम गरेन भने त अनि हामीलाई त गाउँबाट निकालिदिन्छन् अरे नि त, अनि खेदाइदिन्छन् अरे नि त मान्छेहरूले।
म यो गाउँको सरदार।
हो, यति सानो मान्छे चाहिँ हुन्छ है सरदार खुबै।
हो।
यति सानो मान्छे चाहिँ कसरी गाउँको सरदार हुन्छ? के गरेको छौ तिमीले गाउँको लागि सरदार हुनलाई?
जमिन किनेको छु।
खोइ कहाँ किनिछौ? हाउडे गफ दिन्छौ यो पनि। मान्छे छोटा बडी बात। ल, अब चाहिँ मेरो काम छ बिहानको दुध दुहुनु जानुपर्ने। कति बजिसक्यो, दुध दुहेको छैन आज चाहिँ मैले। जिउ गले जस्तो भइरहेको छ बिहानै उठेदेखि नै।
आज म
अल्छी लागिरहेको छ आज, छुट्टी भएर क्या, मेन त नानीहरूको स्कुल छुट्टी भएर।
लु नरुन नरुन, कपाल काटेर कति हिरो भएको रहेछ आम्मै भान्जा त। अँ, बोजूलाई भनिदिने। अँ।
खै त नानी, तेरो खुट्टा उचाल भाइ।
पागल जस्तो नगर।
उसको बाबालाई भनिदिने। ल।
ल, आइज, आइज, आइज मेरो छोरा आमा। ल, आइज, मालिस गर्नु आउनु मेरो छोरा, ज्ञान छोरा, मेरो ज्ञान छोरा आउनु त लु।
त्यो भिडियो गरेर चाहिँ के गर्छु है?
नानीहरूलाई चाहिँ एकछिन छोडेको, हेर्नु न साथीहरू, अघि हात चेपाएछ क्या मेरो नातिले। यो केटाकेटीसँग नसक्नु पर्यो, के गर्नु र खै।
हेलो, कता हिँड्नुभएको तपाईँ?
डेटिङ। ल, भिडियो गरिदिए ल सबैजनाको। ले, तेरो औँला नआओस् है।
आउँछ।
नहल्ला न बाबा, क्यामेरा नहल्ला।
अधिकार पाउनु पर्यो। हामीले हाम्रो मन्त्रालय हामीले ब्याङ्कहरू पाउनु पर्यो। हाम्रो हातमा 80% 80% जनजातिको हातमा 80% पाउनु पर्यो क्या। अनि मात्रै हामी अधिकार।
ल है, हजुर हजुर, ल धन्यवाद है सबैलाई।
साथीहरू, म चाहिँ भोलि मेरो भदैनीको बर्थडेमा जानु छ, त्यही भएर म चाहिँ लुगा किन्न आएँ सङ्गीता छोरीसँग। अनि यहाँ लुगा किनेको, बाफ्रे लुगा पनि कति महँगो हो, बाफ्रे घटाइदिनु भन्दैछु, यहाँ घटाइदिँदै हुनुहुन्छ। अनि फेरि अर्को दोकानमा आयौँ, अर्को दोकानमा चाहिँ जिन्सको प्यान्ट हेर्दैछु, लुगाहरू हेर्दैछु। हेरौँ अब मन पऱ्यो भने किन्छु, मन परेन भने किन्दिनँ। अनि मैले चाहिँ यो मसिनो खालको पाउजो किन्नु मन परिरहेको थियो, अनि त्यो पनि हेर्दैछु। तर मसिनो खालको पाउजो चाहिँ त्यति नराख्नु हुँदो रहेछ बनाएर, मिडियम साइजको मात्र राख्नु हुँदो रहेछ। अनि मसिनो मिसिनले बनाएको क्या, तिर्र परेको मन परेको थियो मलाई। योभन्दा सानो चाहिँ भेटिनँ क्या मैले, सबैतिर हेर्दैछु। यो इभिल आईवाला कति मन पऱ्यो हेर्नु त साथीहरू, यो मलाई मन पऱ्यो। लगभग लगभग यो चाहिँ किन्छु जस्तो कुरा फाइनल हुँदैछ। अनि यो मैले चाहिँ यस्तो इभिल आईवाला हेरेको, यो मन पऱ्यो। अनि अरू पनि डिजाइन देखाउनु न भनेको, अरू चाहिँ मनै परेन, अलि चाहिँ मोटो मोटो लाग्यो, कस्तो लाग्यो। अनि योभन्दा सानो छैन भनेर सोध्दैछु क्या म चाहिँ। अनि छैन बहिनी, योभन्दा सानो बनायो भने त चुट्टिने समस्या हुन्छ भनेर भन्दै हुनुहुन्छ। त्यही पनि मलाई चाहिँ अझै योभन्दा नि मसिनो पातलो चाहिएको थियो क्या। इभिल आईवाला नि राम्रो रहेछ, अहिले चलेको रहेछ ट्रेन्डिङमा। अनि इभिल आईवाला नि राम्रो लाग्यो मलाई। हेर्दैछु, दामकाम मिलाउँदैछु। अनि अहिले चाहिँ सुन र चाँदीको भाउ चाहिँ के साह्रो बढेको क्या, बाफ्रे सुन त किन्नै नसक्ने भयो। यो चाँदी पनि महँगो भएछ बढेर 2345 रुपियाँ अरे एक तोलाको। ल इभिल आईवाला चाहिँ मलाई एकदम मन पऱ्यो है। अब यो चाहिँ म ट्राई गरेर हेर्छु। मेरो खुट्टामा त्यति राम्रो देखेन हौ, सुहाएन जस्तो लाग्दैछ मलाई, त्यति राम्रो लागेन खुट्टामा, तर मन चाहिँ पऱ्यो, मन पऱ्यो।
राम्रो छ त यो,
खुट्टा पनि के कालो न कालो भइरहेछ, कहिल्यै के गर्नु र खै जिन्दगी मेरो।
अलिक इलास्टिक भएको छ नि होइन।
500मा दिनु,
कति रुपियाँ यो?
500मा दिनु ल।
यो भाइ
कसरी केटाकेटी जस्तो बुट्टा भएको नि।
अनि यस्तै त राम्रो देखिन्छ त अनि।
बस
ठिकै हुन्छ र काकी मलाई
अँ, यस्तै त राम्रो देखिन्छ त,
मलाई 1200 दिनु जस्तो लागिरहेको छ।
होइन ल हौ।
मनपर्छ है मलाई त।
नयाँ लगाएको देख्यो होइन, मेरो छोराले पुरानो तर झन्डै नारा।
सपिङ गर्दा गर्दै गर्दा गर्दै 5-6 बज्न आँटिसक्यो साथीहरू। अब चाहिँ हामी घर लाग्नुपर्छ, अब चाहिँ धेर ढिला गर्नु हुँदैन। लगभग हाम्रो सपिङ सक्यो। यस्तो भोक लाग्यो क्या साथीहरू, आमाम यस्तो भोक लाग्यो। अनि यो चाहिँ हाम्रो फेमस मन्त्री चोकको प्याजी र आलु चप। मलाई यहाँको प्याजी र आलु चप चाहिँ यति मिठो लाग्छ कि कसम कसम यहाँको जस्तो मिठो मलाई अरू कुनै ठाउँको लाग्दैन क्या।
घर आइपुग्यो है, घर आइपुग्यो।
त्यस्तो दायाँ बायाँ मसला केही बनाउँदैन, मिठो छ यहाँको चाहिँ।
खै सामान देखाउनु त, सपिङ यहाँ लेखा निकालेर देखाउनु त के के किन्यो।
यो शिखाको चप्पल,
घरमा बस्दा अरे यताउति हिँड्दा, यताउति हिँड्दै।
यो शिखाको जुत्ता, लुगा पनि निकालौँ न अनि यो मात्रै निकालेर हुन्छ।
खोइ अनि ल्याउनु नि त अनि लुगा पनि।
सपिङ ए जुत्ती
जुत्ती किनेको आज मैले। यो के भन्नुहुन्छ हौ आमाले? अघि सोध्नु पर्थ्यो नि त अनि त्यो चाहिँ अनि। आमा यस्तै खालको अर्को लगाइसक्नुभयो।
यो बान तर यो चाहिँ कस्तो भने हिल र यो बान्ने भयो।
ल आजको हाम्रो सपिङ, यो पेन्ट किने, यो हिलवाला जुत्ती किने। यसको चाहिँ मलाई के मन पर्यो भन्दाखेरि सफ्ट छ, अनि यो अगाडिको यो कर्भवाला मन पर्यो, अनि हिल पनि ठिक्क छ, यतिको चाहिँ लाएर म दौडिन सक्छु। यस अनि यो चप्पल चाहिँ मलाई यस्तो चप्पल चाहिँ लाएर हिँड्न राम्रो देखिन्छ, तर खुट्टा चाहिँ सफा हुनु पऱ्यो यो चप्पल लाउँदाखेरि होइन, सफा खुट्टामा राम्रो देखिन्छ।
दिनु
नगर न बाबा, मेरो हो, this is my, मैला लाग्छ। अनि यो चाहिँ जामा गोडा गोडासम्म आउने, यो चाहिँ लङ जामा।
म लगाउँ यो। कसको हो यो?
अनि यो चाहिँ सङ्गीता छोरीको नाइट ड्रेस। अनि उसले पनि किनेको छ यहाँ हिल जुत्ता।
के
यो हिल जुत्ता लाएर त अनि
केटाकेटी केटाकेटी जस्तो लाग्यो यो मलाई चाहिँ।
यस्तो दे।
लाग्दैन हौ केटाकेटी जस्तो।
यो कसको चप्पल हो?
This is my,
अनि यो?
This is the Shikha Limbu.
this is also my. नगर न, त्यो भुइँतिर नलगाई।
जा मोबाइल नानी, हाम्रो त बेटी लो भएन।
ल साथीहरू, धेरै गलियो आज बिर्तामोड ओल्ड टोल सबै घुमियो, सबै घुमियो।
छोरा त खुसी छैन।
खुसी लागिरहेछ आज। कति हजार चाहिँ सक्यो त्यो चाहिँ भन्दिनँ, कति यति यति बोकेर गएको छैन, सक्यो पैसो, सक्यो कति हजार भन्दिनँ।
भरे हिसाब किताब राखेको
सासूले सुन्नु भने अहिले गाली गर्नुहुन्छ। ल साथीहरू, यति भन्दै आजको मेरो ब्लग एन्ड गर्न चाहेँ। हस् त, बाई बाई। भोलिको ब्लग फेरि लिएर आउनेछु। यो सबै लुगा यो लाएर लिएर आउनेछु है। यो लाउँ कि यो लाउँ भोलि?
यो लाउँदा हुन्छ हौ, माउले गर्दा नि।
कुन लाउनु? यो लाउनु ल।
यसो दे।
Bye bye.